साथीहरु, आज म तपाईहरुका लागि निकै नै इम्पोर्टेन्ट भिडियो बनाउँदैछु। जो साथीहरुको चाहिँ वाच टाइम 4000 our watch time पुगेको छैन, उहाँहरूका लागि निकै नै इम्पोर्टेन्ट भिडियो बनाउँदैछु। मैले 3वटा स्टेप बताउँदैछु। यस्तो स्टेप छ कि तपाईलाई वाच टाइम 4000 our 3 महिनामा कम्प्लिट, याद राख्नुहोस्, 3 महिनामा 4000 our watch time gain गर्न सक्नुहुनेछ। म यस्तो फर्मुला लिएर आएको छु क्या साथीहरू आज, कि तपाईहरूलाई चाहिँ साँच्चीकै वाह भन्ने हुनुहुन्छ। तपाईँले यो भिडियो हेरिसकेपछि हेरेर तपाईँहरूले यो रुल पनि फलो गर्नुपर्छ, त्यसै भिडियो मात्रै हेरेर पनि हुँदैन। भिडियो हेर्नुहोस् र रुल फलो गर्नुहोस्। 3वटा स्टेप छ, सजिलो छ तपाईँहरूलाई, कुनै गाह्रो छैन, कम्प्लिकेट छैन र इलिगल पनि छैन। लिगल तरिकाले तपाईँले कसरी चाहिँ 4000 our watch time पुर्याउन सक्नुहुनेछ त्यसको बारेमा म डिस्क्राइब गरेको छु आज। आशा छ तपाईँहरूलाई मनपर्नेछ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। लागौँ भिडियोतर्फ। हेलो गाइस, नमस्ते, म मोहनराज भट्टराई, यहाँलाई हार्दिक स्वागत गर्दछु my YouTube channel Mohan अनलाइनमा। जसको तपाईँको 4000 our watch time पुगेको छैन उहाँहरूलाई चाहिँ इजी तरिकाले पुग्नेछ। यो भिडियो हेरेपछि तपाईँहरूको 4000 our watch time 3 महिनामा कम्प्लिट। तर भिडियो हेरेर मात्रै हुँदैन, फलो the rule. 3वटा स्टेप छ, इजी स्टेप छ, सजिलो तरिकाले तपाईँलाई 4000 आवर पुर्याउन सक्नुहुनेछ है त। नम्बर वानमा गर्नुहोस्, तपाईँ नम्बर वानमा गर्नुहोस्, तपाईँको च्यानलको विज्ञापन गर्नुहोस्। हजुर, मैले के भने, तपाईँको च्यानलको विज्ञापन गर्नुहोस्, विज्ञापन गर्नुहोस्। फेरि पनि भन्दैछु, तपाईँको च्यानलको विज्ञापन गर्नुहोस्। मैले पैसा तिरेर तपाईँको च्यानलको विज्ञापन गर्नुहोस् भनेको छुइनँ, विज्ञापन गर्नुहोस्। कसरी त्यो पनि भन्छु म तपाईँहरूलाई। तपाईँहरूले चाहिँ सोसियल मिडियाहरू, अहिलेको जति पनि सोसियल मिडिया तपाईँहरू इन्भल्भ हुनुहुन्छ सबैमा तपाईँको च्यानलमा डिस्क्राइब गर्नुहोस् च्यानलको बारेमा र तपाईँको च्यानलको भिडियोहरू सेन्ड गर्नुहोस्। जतिवटा तपाईँले चाहनुहुन्छ, इन्स्टाग्राम, टिकटक, फेसबुक, ट्विटर, के के चलाउनुहुन्छ तपाईँले, सामाजिक सञ्जालका जति पनि एपहरू छन् सबैमा तपाईँको भिडियोको बारेमा डिस्क्राइब गरेर, तपाईँको च्यानलको बारेमा डिस्क्राइब गरेर पोस्ट गर्नुहोस्। यसले के हुन्छ, च्यानलको बारेमा धेरै एकैचोटि मासले तपाईँको च्यानलको बारेमा थाहा पाउनेछ। First number, advertisement your channel. तपाईँको च्यानलको विज्ञापन गर्न नबिर्सिनुहोस्, याद राख्नुहोस्, रिमेम्बर this. Suppose मानिलिउँ तपाईँ व्यापारी हुनुहुन्छ, विश्वकै सबैभन्दा क्वालिटीको सामान तपाईँको सपमा छ, तर तपाईँको पसलको बारेमा विज्ञापन छैन, कसैलाई पनि थाहा छैन भने तपाईँको व्यापार त होला, एक दुईजना झुक्केर त आउला, तर तपाईँको मात्रामा तपाईँको व्यापार हुनुपर्ने, सेल हुनुपर्ने हो, त्यो मात्रामा तपाईँको सेल हुने छैन। याद राख्नुहोस् मैले के भन्दैछु, संसारमा सबैभन्दा राम्रो क्वालिटीको सामान तपाईँसँग छ, तर व्यापार कम छ। किन? किनभने पसलकोमा भएको सामानको बारेमा कसैलाई थाहा छैन, झुक्केर एक दुईजना आउन सक्छ, तर तपाईँको सोचे जस्तो सेल हुन सक्दैन। के भने मैले, सोचे जस्तो सेल्स हुन सक्दैन, व्यापार सोचे जस्तो हुन सक्दैन। कारण त्यही हो, तपाईँको पसलको बारेमा, तपाईँसँग भएको सामानको बारेमा तपाईँले जति विज्ञापन गर्नुहुन्छ त्यही मात्रामा तपाईँको व्यापार बढ्नेछ। I am sure. यही कुरा तपाईँको युट्युबमा पनि लागु हुन्छ। तपाईँको युट्युब च्यानल उत्कृष्ट छ, क्वालिटीको भिडियो छ, तपाईँको च्यानलमा चाहिँ तपाईँले कन्टेन्ट पनि राम्रै राख्नुभएको छ, हैन, सबै चिज छ, तर तपाईँको वाच टाइम आएन। आउनु त आउँछ तर धेरै कम आउँछ। कारण के? किनभने तपाईँको च्यानलको बारेमा कसैलाई पनि थाहा छैन। त्यही भएर मैले भनेको सोसियल मिडियाहरू, अहिलेको सोसियल मिडियाहरू युज गर्नुहोस् र विज्ञापन गर्नुहोस् आफ्नो च्यानलको बारेमा। च्यानलको नम्बर 1 भने मैले नम्बर 1मा तपाईले एडभर्टाइजमेन्ट गर्नुहोस्, विज्ञापन गर्नुहोस् आफ्नो च्यानलको है। नम्बर 2मा तपाई गर्नुहोस् list the your friend, your close friend, friend मात्र होइन, क्लोज फ्रेन्ड। फ्रेन्ड त सबै हुन्छ नि, एज अ फ्रेन्ड त धेरै हुनसक्छ होइन, तर क्लोज फ्रेन्ड धेरै कम मात्रामा हुन्छन्। तपाईले एकदम नजिकबाट चिन्नुभएको, जान्नुभएको होइन, तपाईले भनेको मान्न खालका साथीहरू कतिजना छ तपाईसँग, लिस्ट गर्नुहोस्, रोटेट तपाईँको डाउनलोड गर्नुहोस्, लेखेर राख्नुहोस् एउटा उसमा कतिजना साथीहरू छ तपाईसँग क्लोज फ्रेन्ड, लिस्ट गर्नुहोस् र उहाँहरूलाई तपाईँको च्यानलको स्क्रिनसट पठाउनुहोस् र तपाईँको च्यानलको नेम टाइप गरेर पठाउनुहोस्। उहाँहरूलाई भन्नुहोस् कि हेरिदिनुहोस् मेरो च्यानल, मैले च्यानल खोलेको छु, च्यानलमा मेरो यस्तो यस्तो खालको भिडियो छ, हेरिदिनुहोस् भन्नुहोस् है। त्यो भयो भने जस्तो यो किन भनेको भने सामाजिक सञ्जाल जसले पनि चलाउँछ, फेसबुक, ट्विटर होइन, इन्स्टाग्राम नचलाउने धेरै कम मान्छे होला, नत्र धेरै जसोले म्याक्सिमम मान्छेले चलाउँछ। अनि तपाईसँग जस्तो कि सपोज मानिलिउँ तपाईसँग फेसबुकमा 5000 जना साथीहरू छ भने तपाईले फोटो राख्ने बित्तिकै लाइक कमेन्ट गर्ने 200 जना साथीहरू होला रे। 5000 जनामा 200 जना त होला लाइक कमेन्ट गर्ने साथीहरू। यो मात्र होइन कि तपाईको दुःख सुखमा हेलो हाई के छ कस्तो छ भनेर सोध्ने साथीहरू 200 जना त होला एटलिस्ट। 200 जनालाई तपाईले आफ्नो च्यानलको भिडियो नाम पठाउनु भयो, च्यानल नाम पठाउनु भयो, भिडियोको नाम पठाउनु भयो र हेरिदिनुहोस् भनेर भन्नुभयो भने मिनिमम पनि तपाईको 100 जनाले हेर्नेछ। हेर्नुहोस्, 200 जनालाई पठाउनु भएको थियो, 100 जना त कन्फर्म हेर्छ। ल नहेरे पनि ल कति कति साथीहरूको तपाईले मन ठान्नुभएको थियो 200 जना मेरो नजिकको साथी छ भनेर ठान्नुभएको थियो, तर 100 जना मात्रै। ल 100 जनाले हेर्न 20 जनाले हेऱ्यो यार, 20 जनाले मात्रै हेऱ्यो तपाईँको भिडियो, एटलिस्ट तपाईँलाई वाच टाइम त आयो हैन। अब जुन तपाईँको जुन साथीहरूले तपाईँलाई थाहा हुन्छ, फेरि के अरे युट्युब स्टुडियोमा गयो भने तपाईँले कहाँबाट कसले हेरिरहेको थाहा हुन्छ, नाम थाहा नहोला, तर यो देशबाट यो साथीले यतिजनाले हेऱ्यो भने त तपाईँलाई थाहा हुन्छ नि त हैन। त्यो भएर क्लोज फ्रेन्डको लिस्ट बनाउनुहोस् र उहाँहरूलाई भन्नुहोस् कि तपाईँको च्यानलको नेम र स्क्रिनसट पठाउनुहोस्, च्यानलको स्क्रिनसट र नेम लेखेर पठाउनुहोस् र उहाँहरूलाई भन्नुहोस् हेरेर हेरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहोस्। तपाईँको वाच टाइम गेन हुन्छ यसरी है। थर्ड नम्बर, इम्पोर्टेन्ट नम्बर भन्दैछु म, थर्ड नम्बर यो एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। Use the family member mobile. मैले के भने use the family member mobile. जस्तो तपाईँको परिवारमा 6 जना हुनुहुन्छ मोबाइल चलाउने मान्छे, 3-4 जना हुनुहुन्छ मोबाइल चलाउने, अथवा 5 जना हुनुहुन्छ मोबाइल चलाउने मान्छे। तपाईसँग अलरेडी 5वटा मोबाइल घरमा छ भने अब के गर्ने? युज गर्नु पर्यो त्यो मोबाइलहरू, यत्तिकै राखेर त भएन। अब तपाईँलाई म त एउटा टिप पनि भन्छु तपाईँलाई, यसमा पनि तपाईँको यो भित्र पनि तपाईँले गर्नुपर्ने काम छ। तपाईँको च्यानलको प्लेलिस्ट बनाउनुहोस्, च्यानलमा प्लेलिस्ट बनाउनुहोस् प्लेलिस्ट अनिवार्य रूपमा मेक अ प्लेलिस्ट फर्स्टमा, then every night जब तपाईँको फ्यामिली मेम्बरहरू सुत्न जान्छ, pick up the phone and play your video, play your channel video, play your channel video. मैले के भने तपाईँको प्लेलिस्ट तपाईँसँग छ र तपाईँले 5वटा मोबाइल प्रत्येक राति प्ले गर्नुभयो भने के हुन्छ? तपाईँको च्यानल वाच टाइम बढ्दैन? 100% वाच टाइम बढ्छ तपाईँको, याद राख्नु। Use the family member mobile, तपाईँको फ्यामिलीको मेम्बरको मोबाइल युज गर्नुहोस् है साथीहरू।
यति गर्दा तपाईँको वाच टाइम 3 महिनामा जसरी पनि कम्प्लिट हुनेछ। 3वटा स्टेप छ, फलो गर्नुहोस्, वाच टाइम गेन गर्नुहोस्। वाच टाइम 4000 our तपाईँको छिट्टै पुग्नेछ। I am sure, pretty sure, किनभने मैले 45 दिनमा मेरो च्यानल मोनिटाइज गराएको छु। तपाईँहरूले देख्नुभएको छ मेरो च्यानल मोनिटाइज भएको छ, होइन। अनि यहाँनिर के छ भने इलिगल तरिकाले नजानुहोस्। मान्छेहरूले चाहिँ इलिगल बाटोहरू देखाउँछ है। यो एक दिनमा, कतिले 1 घन्टामा, 5 दिनमा, 15 दिनमा यो के अरे वाच टाइम पुर्याउन सकिन्छ भनेर पुरा भिडियो बनाएर हालेको छन्। I'm sure कि त्यो एक दिनमा गर्ने चिजहरू चाहिँ इलिगल नै होला, किनभने म कसैको कामप्रति त्यो गरेको होइन, अरू साथीहरूलाई चाहिँ हेपेर भनेको पनि होइन। तर मैले चाहिँ जुन स्ट्रगल गरेको छु यो 2 महिनामा, होइन, मलाई थाहा छ मैले कतिलाई चाहिँ अनुरोध गरेँ, कतिलाई चाहिँ के गरेँ, कसरी चाहिँ मैले मोनिटाइज गराउन सफल भयो च्यानल भन्ने मलाई थाहा छ। कि तपाईँले चाहिँ त्यो रुलहरू मैले आफूले चाहिँ युज गरेको भएर म तपाईँहरूलाई सेयर गरेको मात्रै हो, होइन। याद राख्नुहोस्, तपाईँहरूले चाहिँ इलिगल तरिकाले गर्नुभयो भने तपाईँको च्यानल चाहिँ को लागि खतरा हुनसक्छ, च्यानल चाहिँ मोनिटाइज नहुन सक्छ, होइन। टाइम लिनुहोस् बरु 3 महिना 4 महिना जति लागे पनि, तर लिगल तरिकाले गर्नुहोस् भन्न चाहन्छु म। मैले भनेको टिप्सहरू चाहिँ इलिगल छैन साथीहरू, तपाईँ याद गर्नुहोस्, यो चाहिँ रिमेम्बर पनि राख्नुहोस्। मैले चाहिँ कुनै इलिगल कुराहरू तपाईँहरूलाई भनेको छुइनँ। लिगल तरिकाले तपाईँले कसरी वाच टाइम गेन गर्न सक्नुहुन्छ मैले त्यो बारेमा डिस्क्राइब गरेको छु यो भिडियोमा। आशा छ तपाईँहरूलाई मनपर्नेछ यो भिडियो। यो भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अन्तमा पनि फेरि भन्न चाहन्छु, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् मेरो च्यानललाई। र म योभन्दा पछिको भिडियो, दोस्रो भिडियो मैले बनाउँदैछु। अर्को भिडियो चाहिँ मैले चाहिँ तपाईँको धेरैजना साथीहरूले सोध्नुभएको छ मलाई कि सर्च लिस्टमा आफ्नो च्यानल कसरी ल्याउने, मेरो च्यानल सर्च लिस्टमा आएन सर, कसरी गर्न सकिन्छ, सर्च लिस्टमा कसरी ल्याउन सकिन्छ भनेर भन्नुभएको छ। म यो बारेमा अर्को भिडियो बनाउने छु, होइन। म अर्को भिडियो तपाईँहरूलाई छिटै त्यो भिडियो पनि राख्नेछु, अपलोड गर्नेछु। आशा छ तपाईँहरूले त्यो भिडियो पनि हेर्नुहुनेछ, तपाईँहरूले मन पराउनु भयो होला आशा गर्दछु। तपाईँहरूको च्यानल छिटैभन्दा छिटै मोनिटाइज होस्, शुभकामनासहित म बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।